नमस्कार। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ब्रह्मोवाच अथो मम ज्ञया विप्रै संस्थाप्य नलमीश्वर होमं चकार तत्रैव मङ्के संस्थाप्य पार्वतीम्। ऋग्यजुस्साम मन्त्रैश्च हुतिपन्नौ ददौ शिवं लज्जाञ्जलि ददौ काली भ्राता मैनाकं संज्ञकम्। अब यो चाहिँ संस्कृत एउटै श्लोक मात्रै भने। अब यसको कथा, यो पुरै कथा म भन्दैछु, सावधानी भएर सुनिदिन अनुरोध गर्दछु। ब्रह्माजीले भने, त्यसपछि मेरो आज्ञादेखि ब्राह्मणहरूले अग्नि थापना गरे। विवाहको प्रसङ्ग हो। फेरि पार्वतीको काखमा बसालेर भगवान शिवजी होम गर्न लाग्नुभयो। ऋग यजुः सामवेदका मन्त्रदेखि अग्निमा आहुति हालिरहेका थिए। कालिका माई मैनाक पनि आफ्नो बहिनीदेखि दुवै हाँसिरहेका थिए। त्यसपछि शिव अनि काली दुवैले पनि प्रसन्नतापूर्वक लोकाचार विधि गरेर अग्नि प्रदक्षिणा गरेका थिए। त्यस समयमा गिरिजापतिले एक आश्चर्यजनक चरित्र गरिरहेका थिए। हे देवर्षि, तिम्रो स्नेहदेखि मैले भनिरहेको छु। त्यस समयमा म शिवमायादेखि मोहित भएर मैले देवीको चरणमा सुन्दर नखचन्द्रको दर्शन गरेको थिएँ। हे देवर्षि, उहाँलाई देख्दा मात्र पनि म काम पीडादेखि व्याकुल हुन गएँ। काम पीडित भएर बारम्बार म उहाँको अङ्गतिर देखेपछि पनि मेरो वीर्य भूमिमा खस्न गयो। ब्रह्मा वीर्य खसेपछि लज्जित भए। हे मुनि, पीडाले गोडाले त्यसलाई छिपाएर मैले आफ्नो लिङ्गको सम्हालिदिएँ। हे नारद, यस्तो जानेर शिवजी अत्यन्त क्रोधित भएर अनि मलाई काममोहित ब्रह्माको उहाँले मार्नको लागि तयार हुनुभयो। हे नारद, त्यस समयमा त्यहाँ सबै ठाउँमा ठुलो हाहाकार मचिन गयो। सबै मानिसहरू काम्न लागे। विष्णु पनि भयभीत हुन गए। हे मुनि, तब विष्णु आदि देवता उहाँ शिवजीको स्तुति गर्न लागे। त्यस समय मार्नको लागि उत्पन्न क्रोध जलेको हुँदा तेज जस्तो लागेको थियो। देवताहरूले भने, हे देव देव, सर्वत्र व्यापक परमेश्वर सदाशिव जगदीश जगन्नाथ जगन्मय, तपाईँ प्रसन्न हुनुहोस्। हे ईश्वर, तपाईँ सबै प्राणीहरूको आत्मा हुनुहुन्छ अनि तपाईँ निर्विकार, अव्यय, नित्य, निर्विकल्प, अक्षर तथा सर्वश्रेष्ठ हुनुहुन्छ। तपाईँ आदि मध्य अन्त यस्तो केही होइन। बाहिर भित्र सबै तपाईँदेखि पर छन्। तपाईँ अव्यय, सत्य, ब्रह्म तथा चैतन्य स्वरूप हुनुहुन्छ। मुक्तिको इच्छावाला दृढव्रत मुनिजनसँग छोडेर तपाईँ उपासना गर्नुहुन्छ। तपाईँ पूर्ण ब्रह्म हुनुहुन्छ। अमृत शोकरहित, परम निर्गुण, आनन्द मात्र, थिर, विकार रहित तथा आत्मादेखि पनि पर हुनुहुन्छ। तपाईँ नै संसारको उत्पत्ति, पालन, संहारको कारण हुनुहुन्छ। तपाईँ निरपेक्ष हुनुहुन्छ। तपाईँदेखि सबैले अपेक्षा राख्दछन् अनि तपाईँ व्यापक हुनुहुन्छ। एक्लै तपाईँ सत असत, द्वैत अद्वैत हुनुहुन्छ। जस्तै मूल स्वर्णमा तथा अलङ्कार रूप स्वर्णमा वस्तुभेद हुनुहुन्न। पुरुषहरूले अज्ञानदेखि तपाईँमा विकल्पको आरोप गरेका छन्। तपाईँ निरुपाधि हुनुहुन्छ, अत उक्त आरोपको स्वयं निराकरण गर्नुहुन्छ। हे महेशान, हामी तपाईँको दर्शन मात्रले धन्य हुन्छौँ। तपाईँ भक्तजनको आनन्द दिनेवाला शिवजी, दया गर्नु। तपाईँ नै आदि हुनुहुन्छ, तपाईँ नै अनादि हुनुहुन्छ, तपाईँ प्रकृतिदेखि पर हुनुहुन्छ। तपाईँ नै विश्वेश्वर जगन्नाथ, निर्विकार अनि परदेखि पनि पर हुनुहुन्छ। जस्तै रजोगुणी विश्वमूर्ति पितामह हुनुहुन्छ, हे प्रभु, तपाईँको कृपादेखि सत्यगुण पुरुषोत्तम विष्णु हुनुहुन्छ। कालाग्नि रुद्र तमोगुणदेखि उत्पन्न हुनुहुन्छ। तपाईँ परमात्मा सबै गुणदेखि पर हुनुहुन्छ। तपाईँ परमेशान करुणाकर शङ्कर देवदेवेश पुरुषोत्तम, तपाईँ प्रसन्न हुनुहोस्। हे विभु, सातौं समुद्र तपाईँको वस्त्र हो, दशौं दिशाहरू भुजा हुन्, धुलोका शिर हो, आकाश नाभि हो अनि वायु नासिका हो। हे प्रभु, अग्नि सूर्य चन्द्रमा तपाईँका नेत्र हुन्, मेघमण्डल केश हो, नक्षत्र तारा आदि तपाईँका आभूषण हुन्। हे विभु, हे परमेश्वर, हे देवेश, हामी कसरी तुति गरौँ? तपाईँ मन तथा वाणीदेखि पर हुनुहुन्छ। तपाईँ पञ्चमुख रुद्र हुनुहुन्छ, 50 करोड मूर्तिवाला हुनुहुन्छ, तिनै लोकका स्वामी हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ तथा विद्वत तत्त्वका अधिपति हुनुहुन्छ। अत तपाईँलाई नमस्कार छ। तपाईँको वर्णनातीत हुनुहुन्छ, नित्य हुनुहुन्छ, विद्युत ज्वाला स्वरूप हुनुहुन्छ। अग्निवर्णका देवता शङ्करको लागि नमस्कार छ। करोडौँ बिजुलीको समान प्रकाशमान 8 मूर्तिवाला रूप सुन्दर रूपको धारण गरी यस लोकमा विराजमान तपाईँको नमस्कार छ। ब्रह्माजीले भने, उनीहरूको यस्तो वचन सुनेर प्रसन्न भक्त वत्सल शिवजीले शीघ्र नै म ब्रह्माको अभयदान दिनुभयो। म ब्रह्माको अभयदान दिनुभयो। हे तात, त्यसपछि विष्णु आदि सबै देवता अनि मुनिजनले मन्दहास्य गरेको हुँदा उत्सव मनाए। हे तात, बारम्बार पाखुराको कसिलो भाग मसल दिएपछि मेरो वीर्यको अनेक उज्जवल कण उहीँ खस्न गए, जुनदेखि हजारौं बालखिल्य ऋषि प्रकट भए। उनीहरू आफ्नो तेजदेखि प्रकाशमान भएका थिए। हे मुनि, सबै ऋषिहरू उठेर मेरा अगाडि अत्यन्त प्रेमदेखि तात तात भन्दै सबै आए। ईश्वरको इच्छादेखि प्रेरित नारदले क्रुद्ध भएर उनीलाई बालखिल्य ऋषिहरूसँग भने। नारदजीले भने, तपाईँ सबै गन्धमादन पर्वततिर जानुहोस्। तपाईँ यहाँ नबस्नुहोस्, किनभने यहाँ तपाईँहरूको केही काम छैन। उहीँ गएर तपाईँ तप गर्नुहोस्, त्यसपछि तपाईँ मुनीश्वर हुन जानुहोला अनि सूर्यको शिष्य हुनुहोला। यो सबै मैले शिवजीको आज्ञादेखि भनेको छु। ब्रह्माजीले भने, यस्तो भनेपछि उनीहरू सबै बालखिल्य शिवजीको प्रणाम गरेर गन्धमादन पर्वततिर गए। हे मुनिवर, तब मलाई विष्णु आदि देवताले आश्वस्त गरे अनि महात्माको प्रेरणादेखि म निर्भय हुन गएँ। त्यस समय मैले भगवत्सल सर्वेश सबैमा कार्य गर्नेवाला तथा दुष्टको घमण्डको नाश गर्नेवाला शिवजीको स्तुति गरेँ। हे देव देव महादेव, दयाका समुद्र प्रभु, तपाईँ सबैका कर्ता भर्ता हर्ता हुनुहुन्छ। जुन प्रकार डोरीदेखि गोरु बाँधेर रहन्छन्, उही प्रकार तपाईँको इच्छादेखि यो चराचर अचर संसार स्थित हुन्छ, उही मैले जानेको छु। यस्तो भनेर मैले हात जोडेर उहाँलाई प्रणाम गरे। तब विष्णु आदि अन्य देवताले पनि शिवजीको स्तुति गरे। दीनभावदेखि शुद्ध मेरो तथा विष्णु आदिको प्रार्थना सुनेर शिवजी प्रसन्न हुनुभयो। हे मुनि, उहाँले प्रसन्न भएर मलाई अभयदान दिएर अनि सृष्टि गर्ने वरदान दिनुभयो। तब सबै अत्यन्त सुखी भए अनि म पनि आनन्दित भएँ। इति श्री महापुराणे द्वितीयां पार्वती विवाह नाम तृतीयोध्याय। हरि ओम तत्सत्। ल भगवान, तपाईँलाई कोटि कोटि नमस्कार छ।